एक दिन मर्नै पर्छ हरेक मानिस सबै, न्यायमा पर्नै पर्छ हरेक आत्मा सबै। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ मानिस जाति सबै। कसले नरक देखेर आएको छ? खाइसर कि लाइसर, मरेपछि लम्पसार। लम्पसार पर्नु पाउँदैन। यहाँ बाइबलबाट म बताउँछु, लम्पसार पर्नु पाउँदैन मरेपछि। उसको खास जीवन पो सुरु हुन्छ मरेपछि। याद गर्नुहोस् त, यो शारीरिक जीवन त कति वर्षको हो र? 100 वर्ष त धेरै हो नि, होइन र? अहिलेको मान्छे 100 वर्ष बाँच्नु गाह्रो छ नि, होइन? को बहादुर हुनुहुन्छ, आगोमा जलिरहन सक्नुहुन्छ? मैले त नसक्ने भएँ भनेर प्रभु यीशुलाई विश्वास गरेको हो। मैले अहिले 39 वर्ष भयो, 1984 साल अङ्ग्रेजी महिनामा विश्वास गरेको। त्यति बेला तपाईँहरू धेरै जन्मेको थिएन। अनि मैले थाहा पाएँ प्रभु येशूमा साँचो उद्धार, मुक्ति, स्वर्ग जाने निश्चयता, नरकको दण्डदेखि छुटकारा निश्चय रहेछ, निश्चय रहेछ। एउटा म प्रमाण भन्छु तपाईँहरूलाई, ल यदि मैले प्रभु यीशुलाई विश्वास गरेर मुक्ति नपाएको भए, मैले स्वर्ग जाने निश्चयता नपाएको भए तपाईँहरूलाई कसरी भन्न सक्छु? भन्नुहोस् त, मनमा गुन्नुहोस्। अब तपाईँहरूलाई कसरी भन्न सक्छु भन्नुहोस् त? सक्दिनँ नि। यसकारण प्रभु येशूमा साँच्चै मुक्ति छ भन्ने प्रमाण म हो, उहाँहरू यहाँहरू हुनुहुन्छ। यसकारण रोमी 6:23 भनेको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। जस्तो पापी किन नहोस्, उसको पाप सिन्दुरे र गाढा रङको किन नहोस्, प्रभु यीशुलाई जब उसले विश्वास गर्छ, यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनेर पहिला यूहन्ना 1:7 अन्तिम खण्डमा लेखेको छ। कुरा बुझ्नु भयो? स्वर्ग मुनि पृथ्वीमाथि प्रेरित 4:12 कसैबाट उद्धार छैन, मुक्ति छैन, तर केवल प्रभु यीशु ख्रीष्टबाट उद्धार छ, मुक्ति छ। प्रिय हो, धोकामा नपर्नुहोस्, शैतानले तपाईँहरूलाई नठगेको होस्। साह्रो खुसी लाग्यो, यो आशिषित ठाउँ हो। तपाईँको गाउँमा एउटा मात्र विश्वासी छ भने परमेश्वरले तपाईँको रक्षा गर्छ। अब्राहमको कुरा छ नि त, होइन र? तपाईँको गाउँमा एउटा विश्वासी छ भने तपाईँको रक्षा हुन्छ। प्रिय हो, विश्वासीलाई तुच्छ नठान्नुहोस्। तर यो महान मुक्ति कसरी पाउनुपर्छ, उनीसँग सोधपुछ गरेर आजै प्रभु यीशुलाई विश्वास गरी यो महान मुक्तिलाई प्राप्त गर्नुहोस्। हिब्रू 2:3 पदमा नखोल्नुहोस्, यसलाई महान मुक्ति, ग्रेट स्याल्भेसन भनेर भनेको छ। महान मुक्ति, पापदेखि छुटकारा पाइकन, नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गको भागीदार बन्नु महान मुक्ति। अनि यो एउटा रहस्य हो प्रिय हो। नरकको विषयमा याद गर्नुहोस्, ऊ त्यहाँ बारीमा फुकेको जस्तो आगो होइन। यो संसार कति ठुलो छ हामीले अनुमान गर्न सक्दैनौँ, तर कति विज्ञहरूले भनेका छन् नरक त यो संसारभन्दा 109 गुणा ठुलो छ भनेर भन्छन् अरे। भन्नुको मतलब त्यो नरक कति ठुलो छ, त्यसमा आगै आगो छ। नरकको विषयमा मर्कुस 9:44, 46, 48 यस्तो भनिएको छ, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निप्दैन, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निप्दैन, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निप्दैन। पढ,
जहाँ तिनीहरूको किरा मर्दैन
जहाँ तिनीहरूको किरा मर्दैन भनेको नरकमा किरा मर्दैन
र आगो निभ्दैन।
र आगो निप्दैन। तीन ठाउँमा यो कुरा दोहोरिएर आएको छ भनेदेखि यो कति सत्य छ प्रिय हो। अब हेर्नुहोस्, जहाँ तिनीहरूको किरा मर्दैन भन्नुको मतलब अघि किरा भनेको मानिसको आत्मा हो। नरकको आगोले जब यो आत्मालाई जलाइरहन्छ, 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 यो आगो कहिले निप्दैन।
अनि यो आत्मा पनि जलेर कहिले पनि खाखरानी हुँदैन। किन खाखरानी नभएको भन्दा हुँदी जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, सृष्टि गर्दा हुँदी मानिसको प्रतिमाको नाकमा परमेश्वरले आफ्नो सास अथवा आत्मा हालिदिनु भएको छ। उत्पत्ति 2:7 पदमा यो लेखिएको छ। यस प्रकारले परमेश्वर जब अमर परमेश्वर हुनुहुन्छ, परमेश्वर कहिले पनि मर्न सक्नुहुन्न। अनि परमेश्वरले मानिसलाई आफ्नो समानतामा बनाउनु भयो भनिकन लेखिएको छ। अनि परमेश्वरले हामीलाई पनि कहिल्यै नमरोस् भनेर त्यो अमर आत्मा हालिदिनु भएको छ। यसकारण याद गर्नुहोस्, पापको कारणले अब मान्छे मर्ने भयो शरीरमा, तर माटोको शरीर चाहिँ माटोमा मिल्छ, आत्मा चाहिँ ईश्वर कहाँ जान्छ र कहिले मर्दैन। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। न्यायले पापी र धर्मी ठहर्याउँछ, न्यायले पापी र धर्मी ठहर्याउँछ। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै। एक दिन मर्नै पर्छ हरेक मानिस सबै, न्यायमा पर्नै पर्छ हरेक आत्मा सबै। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै। अरे मरेको मान्छेको कसरी न्याय हुन्छ? माटोको शरीर त माटोमा मिलिसक्यो, हगि आत्मा त मर्दैन नि। यसै कारण मान्छेले भन्छन् प्रभु यीशुलाई विश्वास गर्नुहोस्, स्वर्ग जान पाउनुहुन्छ। माटोको शरीर माटोमा गइसक्यो, न्याय कसरी हुन्छ? आत्माको न्याय, आत्मा कहिले मर्दैन प्रिय हो। यसै कारणले गर्दाखेरि कतिले भन्छ प्रभु यीशुलाई विश्वास गर्नुहोस्, पापको दण्ड भोग्नु नरक जानु पर्दैन, तर पाप क्षमा पाएर तपाईँ स्वर्गमा जान पाउनुहुन्छ भन्दा के भन्छ? कसले स्वर्ग देखेर आएको छ, कसले नरक देखेर आएको छ, खाइसर कि लाइसर, मरेपछि लम्पसार। लम्पसार पर्नु पाउँदैन। यहाँ बाइबलबाट म बताउँछु, लम्पसार पर्नु पाउँदैन मरेपछि। उसको खास जीवन पो सुरु हुन्छ मरेपछि। याद गर्नुहोस् त, यो शारीरिक जीवन त कति वर्षको हो र? 100 वर्ष त धेरै हो नि, होइन र? अहिलेको मान्छे 100 वर्ष बाँच्नु गाह्रो छ नि, होइन? 100 वर्ष मान्नुहोस्, त्यो कति हो र? 100 वर्ष गइहाल्छ। जब त्यो मान्छे मर्छ, उसको अनन्त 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 कालको जीवन सुरु हुन्छ। त्यो जीवन कहाँ बिताउने तपाईँले? यदि तपाईँ स्वर्ग जानुभयो, प्रभु यीशुलाई विश्वास गरेर पाप क्षमा पाउनु भएको छ भने त्यहाँ दुःख हुँदैन, आँखामा आँसु हुँदैन, रोग बिमार हुँदैन, शोक पीडा हुँदैन, मृत्यु हुँदैन। प्रकाशको किताब 21:4, छिटो।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट
स्वर्गको कुरा। अनि परमेश्वरले उनीहरूको आँखाहरूबाट
सबै आँसु पुछिदिनुहुनेछ,
सबै आँसु पुसिदिनु हुनेछ,
अनि मृत्यु कहिले हुने छैन,
अनि मृत्यु कहिले हुने छैन,
न शोक,
न शोक, न रुवाई,
न रुवाई, न कहिले पीडा नै हुनेछ,
न कहिले पीडा नै हुनेछ,
किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
किनकि पहिलेका कुराहरू बितिसकेका छन्। प्रिय हो, आज संसारमा मानिसलाई कहाँ शान्ति छ र? पापको कारणले। अघि हामीले भनिसक्यौँ, परमेश्वरले दिनुभएको कुरा होइन, मान्छेले आफ्नो कमाइ हो। अघि के छ? शोक, पीडा, रुवाई, दुःख, भोक, चिन्ता, फिक्री। वाह, कस्तो जीवन, कस्तो दुःखको जीवन। तर स्वर्गमा यो सबै हुँदैन प्रिय हो। सबैभन्दा ठुलो कुरा, जब तपाईँ स्वर्ग जानुहुन्छ के हुँदैन रे नानी? मृत्यु हुँदैन, मृत्यु हुँदैन प्रिय हो। अब तपाईँले अजम्बरी जीवन पाउनुभयो, परमेश्वरलाई आम्ने सामने देख्नुहुन्छ। तपाईँको यो शरीर अलौकिक शरीर प्रभु यीशु जस्तै हुन्छ। यस्तो जीवन प्रभुले तपाईँ हामीलाई दिन चाहनु भएको छ प्रिय हो। हामीले त पाइसक्यौँ प्रभु यीशुलाई विश्वास गर्नेहरू सबैले। तपाईँहरू जसले यो जीवन पाउनु भएको छैन, अझै प्रभु यीशुलाई विश्वास गर्नुहोस्, किनभने बाइबलमा लेखेको छ उद्धारको दिन अहिले हो, मुक्तिको दिन अहिले हो, भोलि होइन। अहिले भनेको अहिले तपाईँले प्रभु यीशुको सुसमाचार सुन्नु हुँदैछ, यसकारण तपाईँको लागि यो उद्धारको दिन अहिले हो प्रिय हो। यसकारण याद गर्नुहोस्, स्वर्ग भन्नुहुन्छ नि, साँच्ची नै त्यो स्वर्ग, त्यसमा सुनको सडक छ, संसारको सुन जस्तो होइन। त्यो स्वर्गको सुनमा तपाईँले ऐनामा जस्तो आफ्नो अनुहार छर्लङ्ग देख्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? सुन कति बहुमूल्य कुरा हो। त्यो सुनलाई स्वर्गमा तपाईँले टेकेर हिँड्नुहुन्छ प्रिय हो। तपाईँ कति महान हुनुहुन्छ। तपाईँको जीवनमा कुनै प्रकारको रोग भोग शोक अशान्ति पीडा छैन प्रिय हो। प्रिय, अब तपाईँ अनन्त जीवन प्राप्त गरेर त्यो स्वर्गमा कहिले नमर्ने गरिकन बस्न पाउनुहुन्छ। यदि त्यो जीवन तपाईँले पाउनु भएन भने कस्तो जीवन पाउनुहुन्छ? अब यदि तपाईँले यो स्वर्गीय जीवन पाउन सक्नु भएन भने किन पाउनुहुन्न स्वर्गीय जीवन? सबैले पाउँछ प्रभु यीशुलाई विश्वास गर्नुभयो भने। तर जसले प्रभु यीशुलाई विश्वास गर्दैन उसले मुक्ति पाउन सक्दैन। कुरा बुझ्नुभयो? हेर्नुहोस् त, किनभने प्रभु यीशुलाई विश्वास गर्नु भनेको धर्मको कुरा होइन यो। यो कुनै राजनीतिको कुरा होइन प्रिय हो। धर्मले मुक्ति दिन सक्दैन मानिसलाई। यशायाह 64:6 पदमा परमेश्वरको दृष्टिमा धर्म कर्म त थाङ्ना लुगा सरह हो। धर्म कर्म किन थाङ्ना लुगा सरह हो परमेश्वरको दृष्टिमा? एउटा मान्छेले बिहान 3 बजी राति उठेर चिसो महिनामा थुरथुर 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 काम्दै उसले तातोले नुहाउनु मिल्दैन, उसको धर्मले त्यो बताएको है। तर त्यो धर्म हो कि होइन म तपाईँलाई बताउँछु। चिसो पानीले 3 बजी राति ठन्डा महिनामा नुहाएर घन्टी बजाउँछ, धुपधुवार गर्छ। प्रिय हो, म भन्छु त्यो उसको धर्म होइन, त्यो रीति हो, रीति क्या। उसले सधैँ गर्छ, त्यो रीति हो। अच्छा ल, कसैले त्यसलाई धर्मै मान्यो अरे, उसले धर्मै गरेको अरे, ल मानिलिनुहोस् है, धर्मै गरेको अरे अथवा त्यो धार्मिक काम गरेको अरे, घन्टी बजाउँछ, मन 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 गर्छ, एकदम नतमस्तक हुन्छ, अनि बिहान निस्किन्छ, अर्काको गला रेट्छ। धर्म गर्ने मान्छेले अब गाउँमा निस्केर के गर्छ अरे, सहरमा निस्केर के गर्छ अरे, गला रेट्न जान्छ, धोका दिन जान्छ, फसाउन जान्छ, उसको लुट्न जान्छ। यसलाई धर्म भन्छ। यसै कारण परमेश्वरले भन्नुभएको कुरा, मानिसको धर्म कर्म थाङ्ना लुगा सर भनेको चाहिँ घिनलाग्दो कुरा। थाङ्नालाई कसले मन पराउँछ? त्यो घिनलाग्दो कुरा हो। अघि त्यो धर्म कर्मले मान्छेलाई मुक्ति दिन सक्दैन प्रिय हो, कुनै हालतमा सक्दैन। यसै कारण परमेश्वरले जब मानिस पापमा गिर्यो, परमेश्वरले समय दिनुभयो मान्छेलाई, धेरै समय दिनुभयो। अनि स्वर्गबाट परमेश्वरले मानिसको सन्तानलाई हेर्नुभयो, कतैबाट यसले मुक्ति पाए कि, धर्मकर्म गरेर यसले शान्ति पाए कि, यसको जीवन परिवर्तन भयो कि, अहा पाउनु भएन। सबै एकातिर लागेको देख्नुभयो परमेश्वरले मानिस जातिलाई। यो भजन सङ्ग्रहमा लेखेको छ 14 अध्यायमा, हैन? सबै एकातिर लागेको देख्नुभयो, कसैले मुक्ति पाएको, शान्ति पाएको, आनन्द पाएको परमेश्वरले देख्नु भएन। यसै कारण प्रभु येशू जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो, प्रभु येशू हाम्रो परमेश्वर हुनुहुन्छ, अरू कोही छैन। सारा संसारको उद्धारकर्ता प्रभु येशू हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ र उहाँ विचलित हुनुभयो। अब के गर्ने, अब के गर्ने? यो मानिसले सब थोक गरिराखेको छ, धर्म कर्म पूजापाठ दान पुण्य तीर्थ व्रत गरिराखेको छ, खोइ मुक्ति खोइ शान्ति छैन। अब सबै नरक जाने भए। त्रिएक परमेश्वरले स्वर्गमा बैठक बस्नुभयो, पिता पुत्र पवित्र आत्मा। अब के गर्ने, अब के गर्ने? नरकमा यस्तो दण्ड भोग्नुपर्छ कि यस्तो दण्ड आगो कहिले निप्दैन। अनि त्यो मानिसको आत्मालाई खरबौँ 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 वर्ष जलाइराखे पनि त्यो आत्मा कहिले मर्दैन भनेपछि कस्तो दण्ड भोग्नुपर्ने हो पापको दण्ड? म त सक्दिनँ भनेर मैले प्रभु येशूलाई विश्वास गरेको। तपाईँ कोही हुनुहुन्छ बहादुर, यस्तो दण्ड भोग्न सक्छु, आगोमा जल्न सक्छु भन्ने कोही हुनुहुन्छ? घमण्ड नगर्नुहोस्। यो घमण्ड शैतानबाट आएको हो। जब प्रभु येशूको वचन तपाईँले सुन्नुहुन्छ, शैतानले तपाईँलाई विश्वास गर्न दिँदैन। कुरा बुझ्नुभयो? के भन्छ शैतानले? ओइ ओइ ओइ, काम बिराउन लागेछ कि क्या हो? शैतानले यस्तो भरमाउँछ कि तपाईँलाई, तेरो बाबुबाजेले मानेको धर्म चाहिँ के हो भन्छ शैतानले। भुरुङ्गै बनाइदिन्छ त्यो मान्छेलाई, भुरुङ्गै बनाइदिन्छ। अनि त किन यस्तो बिग्रिन लागेको? यति साह्रो ठग्छ कि शैतानले। अदनको बगैँचामा पनि त परमेश्वरले सृष्टि गर्नुभएको मानिस जसमा पाप पसेको थिएन र मृत्यु पनि आएको थिएन, शैतानको छलद्वारा त उनीहरूमा पाप पसेर पापले मृत्यु ल्यायो। यसकारण रोमी 6:23 भनेको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। जस्तो पापी किन नहोस्, उसको पाप सिन्दुरे र गाढा रङको किन नहोस्, प्रभु येशूलाई जब उसले विश्वास गर्छ, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनेर पहिला यूहन्ना 1:7 अन्तिम खण्डमा लेखेको छ। कुरा बुझ्नुभयो? यसै कारण हेर्नुहोस्, शैतानले भरमाउँछ तपाईँलाई, विश्वास गर्नु दिँदैन। प्रभु येशूको सुसमाचार सुन्दै हुनुहुन्छ अहिले तपाईँहरूले, अरे यति डरलाग्दो कुरा रहेछ त, प्रभु येशूलाई विश्वास नगरे त नरकमा यसरी जल्नुपर्ने रहेछ, अनि त्यो पीडा त साह्रै डरलाग्दो रहेछ, अब प्रभुलाई विश्वास गरौँ कि क्या भनेर जब मनमा कल्पना गर्नुहुन्छ नि, शैतानले भुरुङ्गै पारिदिएर ओहो यो त नहुने रहेछ, ओहो यो त नहुने रहेछ भन्ने विचारमा जानुपर्छ। तपाईँ जानुहुन्छ। शैतानले नठोकोस् प्रिय दाजुभाइ दिदीबहिनी मातापिताहरू, शैतानले नठोकोस्। हामी शैतानको दास हुनु हुँदैन, हामी परमेश्वरको छोराछोरी हुनुपर्छ। यो शैतानले मानिस जातिलाई कहिले भलो गर्दैन, याद गर्नुहोस्। नरकको भट्टीमा लगेर आगोमा जाक्न मात्र यसको काम हो, त्यो आफै पनि त्यस नरकको भागीदार हो प्रिय हो। यसकारण यो प्रभुको सुसमाचार सुनेपछि नि तपाईँले शैतानले भरमाए पनि म त कुनै हालतमा भर्मिदिनँ, म कुनै हालतमा भर्मिदिनँ भनेर प्रभु यीशुलाई विश्वास गर्नुपर्छ। मैले अघिदेखि भन्दैछु, को बहादुर हुनुहुन्छ, आगोमा जलिरहन सक्नुहुन्छ। मैले त नसक्ने भएँ भनेर प्रभु यीशुलाई विश्वास गरेको हो। मैले अहिले 39 वर्ष भयो, 1984 साल अङ्ग्रेजी महिनामा विश्वास गरेको। त्यति बेला तपाईँहरू धेरै जन्मेको थिएन। अनि मैले थाहा पाएँ प्रभु येशूमा साँचो उद्धार, मुक्ति, स्वर्ग जाने निश्चयता, नरकको दण्डदेखि छुटकारा निश्चय रहेछ, निश्चय रहेछ। एउटा म प्रमाण भन्छु तपाईँहरूलाई, ल यदि मैले प्रभु यीशुलाई विश्वास गरेर मुक्ति नपाएको भए, मैले स्वर्ग जाने निश्चयता नपाएको भए तपाईँहरूलाई कसरी भन्न सक्छु? भन्नुहोस् त, मनमा गुन्नुहोस्। अब तपाईँहरूलाई कसरी भन्न सक्छु भन्नुहोस् त? सक्दिनँ नि। यसकारण प्रभु येशूमा साँच्चै मुक्ति छ भन्ने प्रमाण म हो, उहाँहरू यहाँहरू हुनुहुन्छ, यो प्रमाण हो। यसमा उपत्रे बाहुनले भनेको जस्तो बाहुन बाजे मुक्ति स्वर्ग जाने कसरी हो भन्दाखेरि, ए धर्म कर्म गर्दै जाओ गर्दै जाओ पाउला नि, भोलि मऱ्यो भने कहिलेसम्म त्यो धर्म कर्म गर्दै जानु? बिचरा उपत्रे बाहुनलाई केही पनि थाहा छैन, ऊ आफै अब यीशुलाई विश्वास गरेन भने नरक जानुपर्छ। अनि धर्मकर्म गर्दै जाऊ गर्दै जाऊ गर्दै जाऊ अरे, कहिले जाने, भरे मऱ्यो भने? धोकामा नपर्नुहोस्। चुनौती छ तपाईँहरूलाई, आज चुनौती छ, आज चुनौती छ। नानी धनमाया डेभिडको यो मगनीमा तपाईँहरूलाई चुनौती छ। यो प्रभुको सुसमाचार सुन्न पाइरहनु भएको छ। फेरि म दोहोऱ्याउँ, मैले मुक्ति नपाएको भए, स्वर्ग जान्छु भनेर मलाई निश्चयता नभएको भए, प्रभु यीशुमा मुक्ति छ भनेर म कसरी भन्न सक्छु? विश्वास गर्नुहोस् प्रिय हो। अघि अब यो यति डरलाग्दो दण्ड हो। स्वर्गको विषयमा अघि अलिकति भन्यो प्रकाश 21:4बाट तपाईँहरूलाई। नरकको विषयमा हेर्नुहोस् यहाँ। अब दुईटा मानिस छ, एउटा यीशुलाई विश्वास गर्ने, एउटा यीशुलाई विश्वास नगर्ने, दुइटै मर्यो। अब कहाँ गयो तिनीहरू? अब कहाँ गयो तिनीहरू? हेर्नुहोस् त, अहिले संसारमा पापको ज्याला मृत्यु भएको कारणले विश्वासी पनि मर्छ, अविश्वासी पनि मर्छ। तर विश्वासी यीशुलाई विश्वास गर्नेलाई मरेको भन्दैन, सुतेको भन्छ बाइबलको भनाइ अनुसार, किनभने ऊ त अनन्त जीवनमा प्रवेश गर्दछ। यसकारण दुईटा मान्छे छ यहाँ, लुका 16 खोल्नुहोस्। अनि एउटा प्रभुलाई विश्वास गर्ने, एउटा विश्वास नगर्ने। तब के भयो? म पढिदिन्छु लुका 16:12 म पढ्छु। अनि यस्तो भयो, त्यो माग्ने मर्यो। यो गरिब माग्ने चाहिँ विश्वासी, जसको नाम लाजरस हो। अनि यस्तो भयो, त्यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो र गाडियो। हेर्नुहोस् त, यहाँ जब यो प्रभु यीशुलाई विश्वास गर्ने मर्यो, अरे उसलाई त स्वर्गदूतले स्वर्गमा लगेर ठक्क राख्दैछ प्रिय हो। यसकारण विश्वासीहरू जो मर्छ नि, उनीहरूलाई स्वर्गदूतले लान्छ, पहिलो कुरा। दोस्रो कुरा, विश्वासीहरू जो मर्छन् नि, उनीहरूलाई पहिल्यै थाहा हुन्छ। त्यो कुरा अहिले नगरौँ धेरै। विश्वासीहरू जो मर्छन् उसलाई मर्ने समय पहिल्यै थाहा हुन्छ, जसरी यहाँ पावलले यो कुरा गवाई दिएको छ अघि। त यो प्रभु यीशुलाई विश्वास गर्ने मर्यो, स्वर्गदूतले पो उसलाई स्वर्गमा लग्यो अरे। धनी मानिस पनि मरेर गाडियो, कहाँ गयो? नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो, टाढामा लाजरसलाई अब्राहमको काखमा देख्यो अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, त्यो लाजरसलाई मकहाँ पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस्, मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म ज्वालाभित्र तडपिरहेको छु। कस्तो डरलाग्दो अवस्था। एक थोपा पानी माग्दैछ नरक जाने मान्छेले, तर पाउँदैन प्रिय हो। कस्तो प्यास, कस्तो जलन, कस्तो पीडा, एक थोपा पानी माग्दैछ यो मान्छेलाई। मर्नुभन्दा केही अगाडि प्रभु यीशुलाई विश्वास गर्नुहोस्, तपाईले मुक्ति पाउनुहुन्छ र स्वर्गको भागीदार बन्न सक्नुहुन्छ। तर प्रभु यीशुलाई विश्वास गर्नु भएन भने तपाईँ पापमा मर्नुहुन्छ र स्वर्ग जान पाउनुहुन्न भन्दाखेरि अघि भनेको मान्छे यही हो। कसले स्वर्ग देखेर आएको छ है, घमण्ड है, यहाँ हेर्नुहोस् मलाई, कसले नरक देखेर आएको छ, खाइसार कि लाइसार, मरेपछि के अरे हौ नानी, छिटो भनिदेऊ, मरेपछि के अरे? लम्पसार हुन पायो यो मान्छे, यो मान्छे लम्पसार हुन पायो। कुरा यहाँ छ, कहाँ पायो उसले? नरकमा भयानक पीडामा तडपिँदै आँखा उठायो, टाढामा भनेको स्वर्गमा लाजरसलाई अब्राहमको काखमा देखेर चिच्याएर भन्यो, हे पिता अब्राहम, छाती पिट्दै भन्दैछ, म माथि दया गर्नुहोस्, त्यो लाजरसलाई मकहाँ पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस्, मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म ज्वालाभित्र तडपिरहेको छु। कस्तो भयानक दुर्दशा यो मान्छेको। केही महिना अघि मात्रै प्रभु यीशुलाई विश्वास गर भनेर मानेको भएदेखि उसको यो दुर्दशा हुने थिएन र ऊ त एकदम परमेश्वरको घरमा गइहाल्थ्यो। प्रिय हो, आफूमा दुर्दशा ननिम्ताउनुहोस्। म एउटा तपाईँहरूको बाउसमानको मान्छे हो, 72 वर्ष पुगेँ क्या मैले, दाँत छैन है बङ्गरा। एउटा सल्लाह दिन्छु म तपाईँहरूलाई, परमेश्वरले आशिष दिउन् कि कसो भाइहरू? म सल्लाह दिन्छु, म तपाईँहरू कतिको बाजे हुँ, कतिको बाउ समान हुँ, कुरा बुझ्नुभयो? यसकारण मान्नुहोस् यो कुरा। यो दुर्दशा यो धनी मानिसले आफै निम्त्यायो हो कि होइन भन्नुहोस् तपाईँहरू? यो दुर्दशा यो धनी मान्छेले आफैले आफूमा निम्त्यायो प्रिय हो। केही महिना अगाडि विश्वास गरेको भएदेखि त स्वर्ग गइहाल्थे त, यस्तो पीडा र जलनमा पर्नु पर्थ्यो त्यो। एक थोपा पानी माग्दैछ तर पाउँदैन प्रिय हो। त्यति बेला उसले प्रभु यीशुलाई विश्वास गर्छु भन्छ, घुँडा टेक्छ, प्रार्थना गर्छ। नरकमा गएर विश्वास गरेर स्वर्ग जानु पाउँदैन। नरकमा गएको मान्छे के अरे भनिदिनुहोस् न, मैले सधैँ भन्ने गरेको, सुकेको बिरुवा, सुकेको बिरुवा, सुकेको बिरुवा दिनमा 100 चोटि पानी हाल्नुहोस्, मलजल गर्नुहोस्, त्यो सर्छ। प्रभु यीशुलाई विश्वास गर्नु भनेको अनन्त जीवन पाउनु हो। अर्थात् यो शरीरमा शारीरिक जीवन हुँदा नै प्रभु यीशुलाई विश्वास गरेर नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गको भागीदार हुनु हो। प्रभु यीशुलाई विश्वास गर्नु भनेको अनन्त जीवन प्राप्त गर्नु हो। जसले पुत्रमाथि विश्वास गर्छ, यूहन्ना 3:36, उसले अनन्त जीवन प्राप्त गर्छ। तर जसले पुत्रमाथि विश्वास गर्दैन, परमेश्वरको क्रोध त्यसमाथि परिआउँछ। पढ,
जसले पुत्रमाथि विश्वास गर्दछ
सुन्नुहोस्, पुत्र प्रभु येशू, पिता पनि उहाँ नै हुनुहुन्छ। जसले प्रभु येशूमाथि विश्वास गर्छ,
ऊ
उसँग अनन्त जीवन हुन्छ, ऊ कहिले मर्दैन, अघि भनिसक्यौँ। छिटो।
अनि जसले पुत्रलाई विश्वास गर्दैन
तर जसले पुत्रलाई विश्वास गर्दैन
उसले जीवन देख्ने छैन,
उसले जीवन देख्दैन,
तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ।
परमेश्वरको क्रोध त्यसमाथि परिआउँछ। यो धनी मानिसमाथि कस्तो क्रोध परिरहेको छ नरकमा। अब त विश्वास गर्छु अरे हौ, वाह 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 वाह, क्या सजिलो। अघि आगोले जलाएर त्यो अब कस्तो जलन र पीडा भएपछि चाहिँ विश्वास गर्छु अरे। मान्छे त साह्रै कठोर पो हुन्छ त। तर प्रभु यीशुलाई विश्वास गर्नुभयो भने प्रभु यीशु तपाईँको लागि सब थोक हुनुहुन्छ, तपाईँलाई महान मुक्ति दिनुहुन्छ, शान्ति आनन्द दिनुहुन्छ, तपाईँको घरको घटिकमी पुरा गर्नुहुन्छ, तपाईँको लालाबाला ललाउँदो हुन्छ। प्रिय हो, पति पत्नीमा मिलाप हुन्छ, आफ्नो छोराछोरीलाई राम्रो पति पत्नी परमेश्वरले दिनुहुन्छ। याद गर्नुहोस्, यो सब कुरा प्राप्त गर्नुको लागि प्रभु यीशुलाई विश्वास गरेर प्रभु यीशुलाई आफ्नो परमेश्वर र मालिक तुल्याउनु पर्छ। कुरा बुझ्नुभयो? यसै कारण हेर्नुहोस् त प्रिय हो, त्यो धनी मानिसले नरकमा गएर अब प्रार्थना गर्दैछ, प्रभु यीशु अब मैले थाहा पाएँ। भन्नुपर्छ तपाईँहरूलाई? पर्दैन। आगोले जलाएपछि थाहा पाउँदैन। मैले पनि प्रभु यीशुलाई विश्वास नगरेको भए आगोले जलाएपछि त गर्छु नि प्रभु गर्छु भन्थेँ म। त्यो अवस्थामा नपुग्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनी मातापिताहरू। त्यो धनी मानिसले नरकबाट प्रभु यीशुलाई विश्वास गर्छु नि प्रभु, विश्वास गर्छु, मलाई बचाउनुहोस्, यो नरकबाट निकाल्नुहोस्, अब यो म पीडा सहन सक्दिनँ, यो पोलाइ म सहन सक्दिनँ प्रभु, यो कति दिन, यो कति दिन, खरबौँ वर्ष भइसक्यो, अब के मेरो अन्त हुने बेला आएन? होइन, युगानुयुगसम्म आगोमा जलेर तडपिरहनु पर्छ। उसले त्यो कष्ट र दण्ड भोगिरहनुपर्छ। ऊ सुकेको बिरुवा हो, प्रभुले अब बचाउनु हुन्न। हामी जीवित छँदा प्रभु यीशुलाई विश्वास गऱ्यौँ भने प्रभुले हामीलाई बचाउनुहुन्छ भनेको अनन्त जीवन दिनुहुन्छ र त्यो मृत्युमा पर्नु पर्दैन प्रिय हो। यस्तो कुरा हो, याद गर्नुहोस्। यसै कारण प्रभु येशूले यो महान मुक्ति जो अघि हामीले भन्यौँ, ग्रेट स्याल्भेसन दिनको लागि के गर्नुभयो प्रिय हो? अब यो कुरो सुन्नुहोस् ध्यानसँग। हामी पापी थियौँ, हामीले दण्ड भोग्नु पर्थ्यो, तर प्रभु येशूले थुकाई, कुटाई, निन्दा, गाली, थप्पड, कोर्राको प्रहार सहनुभयो प्रिय हो। मर्कूस 16:65 नोकरहरूले थप्पड लाए भनेर भनेको छ प्रिय हो। कसैले प्रभु येशूको अनुहार छोप्न, थप्पड लाउन, थुक्न अनि भन्न थाले अनुहार छोपेर, ए भविष्यवाणी गर, तँलाई कुट्ने को हो? प्रभु येशूलाई थाहा छैन कसले कुटेको हो, उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। के प्रभु येशूलाई थाहा छैन? के प्रभु येशूको आँखा छोपिदिँदाखेरि उसले देख्दैन? उहाँले देख्नुहुन्न प्रिय हो। कति मूर्ख, आँखा छोपेर थप्पड लाउँदैछ, थुक्दैछ, कुट्दैछ अनि भन्दैछ, ए भविष्यवाणी गर, तँलाई कुट्ने को हो? नोकरहरूले थप्पड लाए भनेर भनेको छ। कति निज हुनुभयो प्रभु येशू, कति निज हुनुभयो प्रभु येशू तपाईँ हाम्रो लागि। कस्तो प्रेम प्रभु येशूको तपाईँ हामीप्रति। के प्रभुले यस्तो प्रेम गर्नुभयो, आफ्नो प्राणलाई समेत अर्पण गर्नुभयो हामी पापीको लागि भने के तपाईँले प्रभु येशूलाई प्रेम गर्नुहुन्न? के तपाईँले प्रभु येशूलाई प्रेम गर्नुहुन्न? जति नयाँ मुक्ति नपाएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, कसले तपाईँको लागि प्राण दिन सक्छ? न त पतिले सक्छ, न त पत्नीले, न त आमा बाबुले, न त छोराछोरीले। सबै थोक दिन सक्छ, घरबार धन सम्पत्ति, तर प्राण कसैले कसैको लागि दिन सक्दैन। प्राण भनेको सबैको लागि प्यारो कुरा हो, तर प्रभु येशूले त्यही प्यारो प्राण हाम्रो लागि दिनुभयो। कोर्राको प्रहारले मासु सब लुछिएको थियो। अनि प्रभुले भन्नुभयो, म मेरो हड्डी गर्न सक्छु, म मेरो हड्डी गर्न सक्छु। भजन सङ्ग्रह 22 लेखेको छ। हिजो हामीले हेर्दै थियौँ फिलिपीमा। मासु छैन प्रभु यीशुको, पापी भनेर दुष्ट भनेर कोर्राले हान्दा हान्दा हान्दा, कोर्राले हान्दा कसरी मासु खत्तम भयो? किनभनेदेखि त्यो कोर्रा यस्तो कोर्रा हुनुपर्छ, कल्पना गर्न सक्छौँ हामी विश्वासीले। हिजो हामीले भन्दै थियौँ त्यो कोर्रामा हड्डीको तिखो तिखो हड्डी बाँधेको थियो, त्यो कोर्रामा सिसाको तिखो तिखो सिसालाई बाँधेको थियो र जब त्यो कोर्राले प्रभुलाई हान्दाखेरि ग्वाप्प गाडेर यस प्रकारले तान्दाखेरि चाहिँ मासुहरू सब लुछेर आउँथ्यो र अनि त्यसरी हान्दा हान्दा प्रभुको शरीरमा मासु थिएन। अनि प्रभुले भन्नुभयो, म मेरो हड्डीहरू गर्न सक्छु। भजन सङ्ग्रह 129:3 नखोल्नुहोस्। हलीहरूले मेरो पिठ्यौँमा जोते र लामा लामा सियाहरू बनाए। हलो जोत्नेले हलो जोत्दाखेरि लामो ड्याङ हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हजुर, त्यस्तो हुन्छ। प्रभुले भन्नुभयो, हलीहरूले मेरो पिठ्यौँमा जोते र लामा लामा सियाहरू बनाए भनेर भन्छ। अर्को कुरा सबैभन्दा डरलाग्दो अझ क्रुस भनेको अल्गो हुन्छ, अल्गो खाम्बामा तेर्सो काठ ठोकेको हुन्छ। अनि त्यो क्रुसलाई गाडिसकेपछि प्रभुलाई फेरि माथि टाङ्न सक्दैन। यसकारण जब त्यो क्रुसलाई तयार गरे उनीहरूले क्रुसलाई भुइँमा सुतायो अनि प्रभु येशूलाई त्यस प्रकारले कोर्रा लगाई लगाई हड्डी गन्न सक्ने अवस्थामा पुर्याइकन उहाँको हातमा काटी, खुट्टामा काटी। भजन सङ्ग्रह 22 लेखिएको छ, उनीहरूले मेरो हात र पाउ छेडे भनिकन लेखिएको छ अघि। अनि अब क्रुसमा प्रभुलाई हात र खुट्टामा शिरमा काँडाको मुकुट लगाएपछि काँडाको मुकुटमा के विचार गर्नुहुन्छ विश्वासीहरू? काँडाको मुकुट लाउनेले आदरसहित प्रभुको शिरमा यस प्रकारले सजाएर राखिदियो होला? होइन, होइन, मलाई लाग्छ त उनीहरू रिसले। यसकारण हेर्नुहोस्, मानिसले सत्य कुरालाई विश्वास गर्न सक्दैन, विरोध गर्छ, झुट कुरालाई विश्वास गर्छ। मानिस जाति यस्तो जाति हो, किनभने जन्मैको पापी, पापको दण्ड यस्तो मानिसले भोग्न नपरी कसले भोग्नुपर्छ प्रिय हो? यसै कारण यति साह्रो क्रोधित भएको थियो होला मेरो विचारमा कि त्यसले क्रुस चाहिँ आफ्नो हातमा लिँदा हुँदी अब त यहुदीहरूको राजा भनेको होइन ल भनेर वापस काँडाको मुकुटले प्रभुको शिरमा भयङ्कर तोडले गाडिदिएकै हुनुपर्छ। तब त रगत पच्छे हुनुभयो प्रभु, होइन? रगत पच्छे हुनुभयो। सजाएर यसरी राखेको काँडाको मुकुटले रगत पच्छे हुन्छ? हुँदैन। हेर्नुहोस्, यो सब पीडा सहनुभयो। अब के हुँदैछ? धेरैजना मिलेर त्यो अल्गो क्रुस भएको कारणले त्यसलाई अडाउनलाई गहिरो खाल्डो खनेको हुनुपर्छ। त्यसलाई के भन्छ? डोब के होइन? अब त्यहाँ गाड्दा हुँदी कसो गर्यो भनेर हामीले कल्पना गर्न सक्छौँ। प्रभुको वचन अनुसार जब क्रुसमा प्रभुलाई टाँगिएको छ, धेरैजना मिलेर क्रुसलाई उठाए अनि क्रुसमा टाँगिएको प्रभु यीशु सहित त्यो क्रुसलाई चाहिँ यस्तो प्रकारले गाड्यो कि प्रभुले भन्नुभयो, मेरो सब जोर्नीहरू खुस्किएका छन्। यो धेरै कुरा आयो। 22मा आउनुहोस् न त, भजन सङ्ग्रह 22।
14 पद।
पानी झैँ म पोखिएँ अनि मेरा सबै हड्डीहरू जोर्नीबाट खुस्केका छन्। मेरो हृदय मैल जस्तो भएको छ, त्यो मेरो पेटभित्रै पग्लेको छ।
हेर्नुहोस् त, मेरा सबै हड्डीहरू खुस्केका छन्। यदि क्रुसमा टाङ्गिनु भएको प्रभु येशूलाई बिस्तारै त्यो क्रुसलाई गाडेको भए प्रभुको हड्डी खुस्किन्थ्यो होला। हामी विश्वासीले मनन गर्नुपर्छ र निश्चय त्यस प्रकारले क्रुस गाडिएको थियो र प्रभुको सबै हड्डीहरू खुस्केको थियो। प्रिय हो, मान्छेको एउटा हड्डी खुस्क्यो भने कति पीडा हुन्छ। प्रभुले भन्नुभयो, मेरो सबै हड्डीहरू खुस्केका छन्, मेरो सबै हड्डीहरू खुस्केका छन्। प्रिय हो, अब अघि भनिएको पनि यी छ, अघि 16 पदमा छ, 17 पदमा छ, त्यो नहेरौँ। मेरा हात र पाउ छेडे अनि मेरा हड्डीहरू गर्न सक्छु, त्यही 16-17 पदमा छ। प्रिय हो, अघि यस प्रकारले सृष्टिकर्ता प्रभु येशू, जसले सारा ब्रह्माण्ड अनि यो संसारमा भएका यावत थोकलाई सृष्टि गर्नुभयो, हामी मानिसलाई प्रभुले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले यस्तो दण्ड भोगेर हाम्रो लागि मुक्तिको प्रबन्ध गरिदिनु भयो भने के हामीले प्रभुलाई विश्वास गर्नु पर्दैन र भन्नुहोस् त? पापी को हो? पापी को हो? धर्मी को हो? अघि हामीले पढिसक्यौँ भजन सङ्ग्रह 51:5। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। त्यो दण्ड हामीले भोग्नु पर्थ्यो जो प्रभुले भोग्नुभयो, त्यो दण्ड हामीले भोग्नु पर्थ्यो, क्रुसमा हामी टाँगिनु पर्थ्यो। अनि त्योभन्दा पनि डरलाग्दो कुरा पापको ज्याला मृत्यु, त्यो दोस्रो मृत्यु रहेछ। प्रकाशको किताब 21:8 पद अनुसार युगानुयुगसम्म आगोको भट्टीमा जलिरहनु जलिरहनु, कष्ट र दण्ड भोगिरहनु भोगिरहनु, तर कहिले आत्माको प्राण नजानु, दोस्रो मृत्यु। तपाईँहरू जति नयाँ हुनुहुन्छ, मान्छेको दोस्रो मृत्यु भनेर थाहा थियो? शरीरको मृत्युले केही हुँदैन, याद गर्नुहोस्। हामी पापी, हामीले दण्ड भोग्नुपर्ने थियो। सबैभन्दा ठुलो कुरा नरकमा आगोको भट्टीमा गएर युगानुयुगसम्म जल्नुपर्ने थियो, दण्ड भोग्नुपर्ने थियो। तर हामीले त्यस्तो दण्ड भोग्नु नपरोस् भनेर प्रभु येशूले यस प्रकारको दण्ड भोगी भोगी भोगिकन, जो हामीले वर्णन गऱ्यौँ, आफ्नो प्राणलाई समेत अर्पण गरेर आफ्नो शरीरबाट रगत बगाउनु भयो र हाम्रो लागि महान मुक्तिको प्रबन्ध गरिदिनु भयो। यसै कारण स्वर्ग मुनि पृथ्वीमाथि प्रेरित 4:12 कसैबाट उद्धार छैन, मुक्ति छैन, तर केवल प्रभु यीशु ख्रीष्टबाट उद्धार छ, मुक्ति छ। प्रिय हो, धोकामा नपर्नुहोस्, शैतानले तपाईँहरूलाई नठगेको होस्। थमन मनकुमारी यहीँ हुनुहुन्छ, यहाँ धेरै विश्वासी रहेछ। अघि साह्रो खुसी लाग्यो। यो आशिषित ठाउँ हो। तपाईँको गाउँमा एउटा मात्र विश्वासी छ भने परमेश्वरले तपाईँको रक्षा गर्छ। अब्राहमको कुरा छ नि त, होइन र? तपाईँको गाउँमा एउटा विश्वासी छ भने तपाईँको रक्षा हुन्छ। प्रिय हो, विश्वासीलाई तुच्छ नठान्नुहोस्, तर यो महान मुक्ति कसरी पाउनुपर्छ उनीसँग सोधपुछ गरेर आजै प्रभु यीशुलाई विश्वास गरी यो महान मुक्तिलाई प्राप्त गर्नुहोस्। जब परमेश्वरले संसारलाई नष्ट गर्न चाहनु, यो बेलुवामा क्रोध बर्साउन चाहनुहुन्छ भने, क्रोधको असिना बर्साउन चाहनुहुन्छ भने, यहाँ भएको विश्वासीको कारणले तपाईँ यीशुलाई विश्वास नगर्नेको पनि प्राणको रक्षा हुन्छ कि हुन्छ कि हुँदैन भन्नुहोस् दाजुभाइहरू? हुन्छ, हुन्छ। विश्वासी भनेको यति ठुलो आशिषित जाति, स्वर्ग पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर प्रभु येशूको सन्तान, प्रभु येशूको छोराछोरी, कति महान कुरा छ। कुरा बुझ्नुभयो? यसै कारण सोधपुछ गर्नुहोस्। हामी यहाँ आयौँ, एकछिन करायौँ है, हात्ती आयो, हात्ती आयो, फुस्स होला कि? नहोस् प्रिय हो, मनमा गुन्नुहोस्, भरे सुत्ने बेलामा छातीमा हात राखेर भन्नुहोस्, आफ्नो नाम पुकारेर, हे धनबहादुर आज राति मरिस् भने, हे प्यारी आज राति मरिस् भने तँ कहाँ जान्छस्? तपाईँको आत्माले कहाँ जाने भन्दैन, हामीलाई भन्न सक्छ, हामी आफै भन्न सक्छौँ, अघि हामीले भनिसक्यौँ। कुरा बुझ्नुभयो? यसकारण यो महान मुक्तिलाई तपाईँले पाउनै पर्छ। यो दण्ड तपाईँले नभोग्नुहोस्, जो यति डरलाग्दो दण्ड छ, नरकको दण्ड। बुझ्नुभयो? यसकारण प्रभु यीशुलाई विश्वास गर्नुहोस्। यो तपाईँको लागि खुसीको खबर, सुसमाचार, शुभ सन्देश हो। कुरा बुझ्नुभयो?